हिजो मेलाटारमा इन्डिजिनस लेप्चा ट्राइबल युथ एसोसिएसनको सभा आच्योक ताम्साङले लेप्चाहरूमा फाट आउनुको कारण अनि भ्रष्टाचार गर्ने युसुफ सिमिक रहेको आरोप लगाएका थिए भने आज आफूमाथि लगाइएको आरोपको युसुफ सिमिकले एक पत्रकार सम्मेलन मार्फत यसरी स्पष्टीकरण दिएका छन्।
नमस्कार। हिजो मेलाटारमा मिटिङ भएको रहेछ। अनि त्यो मिटिङमा धेरै आरोपहरू ममाथि लगाएको रहेछ। र म इल्टाको प्रेजेन्ट एडभाइजर, अनि जति पनि प्रोजेक्टहरू छ अनि जति पनि कामहरू इल्टाले गर्छ, त्यो मैले हेर्छु है। र विशेष हिजो जुन कुराहरू राखियो त्यहाँनिर, त्यो कुराहरू अलिकति बाहिरबाट हेर्दा त त्यस्तै लाग्छ, तर भित्र पसेर निहालेर हेर्नु इम्पोर्टेन्ट हो। हिजो त्यो कुराहरू राख्नु अगाडि हामीसँग यसो सोधखोज गरेर अलिकति के कसो हो, किन के भइरहेको छ भित्र, अनि वास्तविकता के हो, प्र्याक्टिकलिटी के हो, अनि प्रोजेक्टहरू थुप्रै प्रोजेक्टहरू छ, थुप्रै किसिमको प्रोजेक्टहरू छ, त्यसलाई हामीले इम्प्लिमेन्ट गर्छौँ। अनि त्यो प्रोजेक्टहरू इम्प्लिमेन्ट, प्रोजेक्टहरू दुई किसिमको, दुई तिन किसिमको छ। एउटा डाइरेक्ट बेनिफिसियरीको छ है, एउटा कन्ट्र्याक्ट बेसिसमा हुन्छ। अहिले धेरै थोर प्रोजेक्टहरू कन्ट्र्याक्ट बेसिसमा हुन्छ। अनि बेनिफिसियरीको प्रोजेक्टहरू जुन हामी गर्छौँ, त्यो प्रोजेक्टहरूमा चाहिँ के गर्छौँ भन्दाखेरि हामी बेनिफिसियरीको लाई सुविधा होस् भनेर कलेक्टिभ हिसाबमा गर्ने चेष्टा गर्छौँ। कलेक्टिभ हिसाबमा गर्ने चेष्टा गर्छौँ सबैबाट ल्याएर। अनि यो जुन प्रोसेस छ, बेनिफिसियरी को हो, कस्तो हो, कसलाई छान्ने, त्योहरू तल तिनवटा लेभलमा हुन्छ, क्योङ, थुम अनि पुममा। अनि तलबाट नै छानेर आउँछ बेनिफिसियरीहरू। र यो प्रोजेक्टहरू विशेष त एउटा रङ्ली हो। रङ्लीको प्रोजेक्ट जुन सरकारको प्रोजेक्ट छ, त्यो धेरै सुरुदेखि नै हामीले गरेर ल्याएको हो। अनि त्यो खासैमा भनौँ भने 10 बाई 20को घर विदाउट पोस्ट बनिनु पर्थ्यो। तर हामीले अलिकति चेष्टाहरू गरेर अलिकति सबैलाई समेटेर र एउटा कलेक्टिभ बार्गेनिङ गर्दाखेरि यो सुरुमा हामीले 16 बाई 30को ट्राई गरेको थियौँ, त्यो हुनु सकेन। तर पछाडि गएर 16 बाई 20को अहिले बनिँदैछ। अनि त्योहरू सबै म्यानेज चाहिँ हामी गर्छौँ, गरिदिन्छौँ माथिबाट, किनभने बेनिफिसियरी आफै गर्नु असुविधा हुन्छ कुना कुनामा, अप्ठ्यारो जग्गामा, अनि अर्गनाइजेसनको हिसाबमा गरिदिन्छौँ। धेरैचोटि एक्लैले गर्दाखेरि धेरै महँगो पर्ने हुन्छ, यही काम आफैले गऱ्यो भने धेरै महँगो पर्छ, तर सबैजना मिलेर गर्दाखेरि अलिकति सस्तो पर्छ। अनि यो जुन हिसाबले हुन्छ, यो अहिलेसम्म हामीले त्यो तपाईँहरूले फिल्डमा देखिरहनु भएको छ, अनि सक्सेस पनि राम्रै छ यसको। धेरै भुलचुटीहरू हुनसक्छ, तर सक्सेस यसमा मोटामोटी हामीलाई लाग्छ, यसले राम्रो नाम कमाएको पनि छ, हाम्रो घर राम्रो पनि छ। अनि प्रायः जस्तो हामी यसमा कम्प्रोमाइज गर्दैनौँ। र त्यसको बादमा एउटा हामीले इम्प्लिमेन्ट गर्ने अर्को हामीलाई जिम्मेवारी दिएको काम हो नाइट स्कुल। सुरुमा हामीले इम्प्लिमेन्ट गर्थ्यौँ, डाइरेक्ट हामीलाई दिन्थ्यो। तर लास्ट यो जुन लास्ट 2017-18हरूदेखि यो टेन्डर हुन थाल्यो। र अब यो टेन्डरहरू हुन थालेपछि यो टेन्डरहरू पनि हामीले नै आफ्नो कागजपत्र नभए पनि, अब एज अ अर्गनाइजेसन कागजपत्र हुँदैन, साथीहरूको कागजपत्रहरू मागेर उहाँहरूलाई एउटा अन्डरस्ट्यान्डिङमा अलिकति हामी नै गर्छ, किनभने यो के भन्छ, अब त्यस्तो ठुल्ठुलो कन्ट्र्याक्टहरूको त्यस्तो कागजपत्र थिएन। अनि त्यसले गर्दाखेरि हामीले साथीहरूलाई भनेर यो नाइट स्कुल हामीले सुरु गऱ्यौँ, हामीले गरिरहेको छौँ। यो नाइट स्कुल पनि दुईवटा आउँछ यसको पार्ट, एउटा टोइलेट र एउटा नाइट स्कुल बनाउने। र यसमा बराबरी पैसा आउँथ्यो, पहिला 4 लाख जति आउँथ्यो, अनि त्यसको बादमा अलिकति बढेको थियो। र त्यो दुईवटा बढ्दाखेरि त्यति बेला हामीले सल्लाह गऱ्यौँ कि टोयलेटको खर्च चाहिँ बेसी रहेछ र नाइट स्कुलको साइजै बढाउँ है। 19 बाई 11लाई हामीले 16 बाई 30को बनायौँ। अझै अलिकति ठुलो पनि बनाउने इच्छा थियो, त्यो भएन। अनि त्यसले गर्दाखेरि यो नाइट स्कुलको टोयलेट अलिकति कम्प्रोमाइज गरेर हामीले नाइट स्कुल चाहिँ ठुलो बनाएको छौँ। र त्यसले गर्दाखेरि अब अस्ति मैले एउटा युट्युबमा हेरिरहेको थिएँ, त्यहाँनिर सिधै हामीलाई यति पैसा आएको छ, यति पैसा आएको छ। तर अब यो कन्ट्र्याक्ट भएको कारणले गर्दाखेरि यसमा जिएसटी काटिन्छ, अनि भनेको जस्तो पैसा पाइँदैन, होइन? र त्यसले गर्दाखेरि त्यो जुन साइज हुन्छ, त्यो जुन सोचेको हुन्छ त्यसरी हुँदैन। मोटामोटी यसको के भन्छ, हामीले हिसाब राख्दाखेरि 7 लाखको काम, 7,30,000 टेन्डर हुँदा 7,03,000 कति यस्तोहरू हुन्छ, म डिटेल मैले याद गरेको छुइनँ। तर काम गर्दाखेरि लास्टमा गएर 30% डाउनमै काम हुन्छ, होइन? के के हुन्छ फिल्डमा, कसो के भन्छ, सेक्युरिटी काट्छ, के काट्छ, त्यो सबै गर्दाखेरि त्यही हिसाबको कामहरू हुन्छ। र यसलाई अब हामीलाई सिधै राम्रो काम भएको छैन। अनि लास्ट त के भएको छ भन्दाखेरि हामीले 50% पेमेन्ट थापेको छौँ, अनि 50% पेमेन्ट अझै ड्यु छ। त्यसमा हिसाब किताब हुन्छ, काट्छ। हामीलाई पहिला पनि हामीले यो कम्युनिटी हलहरू हामीले जिम्मेवारी लिएर बनायौँ, कन्ट्र्याक्टको काम जिम्मेवारी लिएर बनायौँ। त्यति बेला गभर्मेन्ट टेन्डर 45 ल्याक्सको थियो। अनि फर्स्ट पाउँदाखेरि हामीले 32 लाख मात्रै पायौँ। अब हामी त्यति बेला त्यति साह्रो यस्तो कामहरूको पैसा काटिन्छ के भनेर याद थिएन। 45 लाख सोचेर काम गरिरहेको, 32 लाख पायौँ। त्यसको बादमा 6 लाखहरू पाएको थियौँ। र गर्दा टोटल 45 लाखको काम हामीले 38 त्यस्तैहरू पाएको थियौँ। र पनि हामीले काम चाहिँ जति सक्दो 42 लाख, 43 लाखसम्मको काम गरेको थियौँ है। अब यसरी नै तपाईँहरूले हेर्नुभयो भने तल युथ होस्टेल, त्यो पनि हामी आफै जिम्मेवारी लिएर गरेको बमबस्तीमा। आज सबैजना जान्छ, अस्ति डिएम पनि भिजिट गरेको थियो। त्यो काम पनि हामीले गरेको, त्यो काम कतिको भएको छ त्यो तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र जति सक्दो सेजुमले चाहिँ हामीले आफ्नो हिसाबमा जति सक्दो क्वालिटी अनि जतिको छ त्यतिकै काम गर्ने चेष्टा गर्छौँ। अनि त्यसरी नै गर्ल्स होस्टेल पनि बनायौँ हामीले। र यो जुन गर्ल्स होस्टेलमा पनि गर्ल्स होस्टेल बनायौँ। अनि कतिवटा यस्तो कामहरू छ, त्यसको इम्पोर्टेन्ट भिआइपीहरू भिजिट गर्नेवाला भएको कारणले गर्दाखेरि पहिल्यै अगुवाईमै हामीले काम गरिदिएको छौँ। त्यसको टेन्डर पनि भएको छैन, अनि पैसा पनि पाएको छैन। यस्तो यस्तो पनि छ हाम्रो है। यस्तो कामहरू पनि हामीले गरिरहेको छौँ। र यो जुन हिजोको आरोपहरू लगायो, त्यो आरोपहरूमा पैसा निकाल्यो, यति पैसा निकाल्यो, उति पैसा निकाल्यो, त्यो के हुन्छ भन्दाखेरि प्रोजेक्ट जब हामी गर्छौँ त्यति बेला यो ठुल्ठुलो प्रोजेक्टहरू हुन्छ, अनि धेरैवटा कामहरू गिटी, बलुवा, ट्रान्सपोर्ट के केहरूको हामीले क्यास निकाल्नै पर्छ है, क्यास निकाल्नुपर्छ, क्यासको ट्रान्जेक्सन हुन्छ। अनि धेरैचोटि चाहिँ के हुन्छ भन्दाखेरि यो कलेक्टिभ पैसाहरू गरेको कारणले गर्दाखेरि अब यसमा हामी त बिजनेस अर्गनाइजेसन होइन र के भन्छ, एउटा हामीले त सबैलाई मिलाएर गर्ने चेष्टा गरेको मात्र हो, सजिलो होस् होइन, सुविधा होस्, अनि अलिकति सस्तो परोस्, अनि सस्तोमा अलिकति राम्रो होस् भनेर चाहिँ हामीले गर्ने चेष्टा गरेको हो। र त्यसले गर्दाखेरि अब त्यो के भन्छ, हामीलाई त्यो कतिवटा कुरोहरू हामी एभोइड गर्ने चेष्टा गर्छौँ। अनि पेमेन्टहरू गर्दाखेरि हामीले कति क्यास माग्छ, त्यो इन्डिभिजुअल भएको हुनु त यो के भन्छ, यसो हेर्दाखेरि बेसी देख्छ, तर खासमा चाहिँ इन्डिभिजुअल बेनिफिसियरीकै पैसा हुन्छ र त्यसले गर्दाखेरि हाम्रो त्यो ट्याक्स स्ल्याबतिर पर्दैन है। र यसरी चाहिँ काम भइरहेको छ। र धेरैचोटि चाहिँ अब बाहिरबाट हेर्दा चाहिँ हामीले ठुल्ठुलो क्यासहरू निकालेर यस्तो गरेर आएको, तर खासमा चाहिँ हामीले प्र्याक्टिकली काम गर्दाखेरि धेरै यस्तो असुविधाहरू हुन्छ, अनि धेरै यस्तो कामहरू गर्नु कर लाग्छ हामीलाई है। र यस्तो भएको र यस्तो कुरोहरू इन्टरनली हामीलाई एकताल सोधिदिनु भयो भने के कसो कसरी किन भन्ने कुरोहरू चाहिँ अर्गनाइजेसनभित्र सोधिदिनु भयो। र पब्लिकली भन्नु अगाडि, र पब्लिकली भन्दाखेरि चाहिँ सिधै मलाई युसुफ सिमिक आज म होइन, म हुन त कोही पनि होइन, एउटा व्यक्ति कालिम्पोङमा होइन, एउटा कमन मान्छे, र मैले मेरो जुन जिम्मेवारी दिएको छ मलाई मेरो अर्गनाइजेसनले, त्यसलाई निभाउने कोसिस गरिरहेको हो, होइन।
अनि निभाउने कोसिस गरिरहेको हुनाले अब यस्तो राम्रो क्वेसनहरू नगरिकन मलाई सिधै प्रश्नहरू नगरिकन एकैचोटि पब्लिकमा राख्दा चाहिँ अलिकति मलाई पनि अलिक अप्ठ्यारो लाग्यो। सिधै मलाई अब होच्याउनु के गर्नु र उहाँहरूले अब त्यस्तो सोचेको रहेछ। अनि कुरा निकालेको छ पुदुङको। मैले अस्तिकै कति दिन भइसक्यो, यो कति महिना भइसक्यो भनौँ, वर्षै भनौँ, सुरुदेखि नै के भन्छ, मैले सेजुमलाई मेरो जति पनि छ त्यो हामीले दिइसकेको है, सेजुमलाई दिइसकेको। किन दिएको भन्दाखेरि रेभेन्यू पोइन्ट एउटा बनाउनुपर्छ हामीले सेजुमले। आज एमएलडिबीबाट अलिकति के भन्छ फन्डहरू यताउति कन्ट्र्याक्टहरू गरेर अलिअलि उबारेर हामीले कामहरू, सेजुमको कामहरू निभाइरहेको छौँ। अनि धेरै काम हुन्छ सेजुमको, होइन, धेरै प्रोग्रामहरू हुन्छ। यस्तो प्रोग्रामहरूमा सघाउनुको लागि सेजुमले एमएलडिबीको कामहरू के केहरूबाट बचाएर काम गरिरहेको हुन्छ। तर धेरै दिनसम्म यस्तो नहोला, होइन। त्यसले गर्दाखेरि हामीले सेजुमको एउटा रेभेन्यू पोइन्ट अनि धेरै जग्गा हेऱ्यौँ हामीले, कहाँ कहाँ के के गर्ने चेष्टा गऱ्यौँ, र त्यस्तो हुँदैन रहेछ। र त्यसले गर्दाखेरि पुदुङमा मेरो थियो र मैले त्यो सबै चाहिँ एउटा रेभेन्यू पोइन्ट बनाउनुपर्छ, फ्युचरमा रेभेन्यू पोइन्ट बनाउनुपर्छ। अनि अहिले के भयो हालैमा भन्दाखेरि चाहिँ पुदुङमा चाहिँ हामीले के भन्छ एमएलडिबीकै रिजोल्युसन पास भएको हो, तर एमएलडिबीले अब त्यो इनिसिएटिभ लिनु सकेन। अनि त्यो गर्दा सेजुमले हामीले जिम्मेवारी लिएर हाम्रो आफ्नो लेप्चा स्कुल थाल्यौँ। लेप्चा स्कुल थाल्दाखेरि अब कहीँ जग्गा पाएन, यताउति लिजहरू गर्नु भन्दाखेरि महँगो पर्ने। अनि मेरो त्यहाँ ट्रेनिङ सेन्टर अलरेडी थियो, होइन। अनि त्यसले गर्दाखेरि त्यो त्यहीँनिर हामीले इस्टाब्लिस सुरु गऱ्यौँ। ती सुरु गर्दाखेरि अब त्यो गर्दाखेरि हामीले त्यहाँनिर त्यहीँनिर अब स्कुलहरू बनाउनु थाल्यौँ, ग्राउन्ड बनाउनु थाल्यौँ। अनि मैले के भन्छ फेसबुकमा पनि मैले त्यो स्कुलबारे ठुलो चर्चा लेखिदिएको छु, होइन। किनभने नानीहरूको यस्तो भइरहेको छ हाम्रो कम्युनिटीको प्रब्लम। म लेप्चा बोल्नु जान्दिनँ, अस्ति मलाई भने पनि लेप्चा नबोल्नु जान्ने लिडरहरू त्यस्तोहरू पनि भन्यो, होइन। म लेप्चा बोल्नु जान्दिनँ, तर अनि धेरै कल्चर मलाई याद पनि छैन, याद छैन मलाई, होइन। अनि त्यो एउटा परिवेशमा नभएको कारणले गर्दाखेरि म यहाँनिर सिङ्गो एउटा लेप्चा फ्यामिली बसिरहेको छु। त्यो परिवेशमा नभएको कारणले गर्दा कतिवटा कुरा सिक्ने चाहना हुँदा पनि सिक्नु सकिँदैन। र त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के गरेको भन्दाखेरि जति सक्दो लेप्चा नानीहरूलाई आफ्नो कल्चर, आफ्नो हिस्ट्री, आफ्नो इतिहास बुझाउनु पर्छ। अनि सँगसँगै उनीहरूलाई कम्पिटेटिभ पनि बनाउनु पर्छ। पछाडि गएर कम्पिटेटिभ इक्जामहरूमा बसेर राम्रो रिजल्टहरू ल्याउनु जरुरी छ, होइन। र हामीले यो चाहिँ पहिला चाहिँ हाम्रो 30वटा ब्रान्च छ, 30वटा ब्रान्चको एक एकजना नानीहरू लिएर, बेस्ट नानीहरू लिएर चाहिँ हामी सुरु गरौँ कोचिङ, माने टिचिङ सुरु गरौँ, स्कुल सुरु गरौँ सोचेको थियौँ। र लास्ट इयर र बिफोर लास्ट इयर हामीले त्यसै गऱ्यौँ। यो पालि 60-70 जना पुगेको छ। तर त्यो गर्दा पनि के भयो भन्दाखेरि हामीमाथि दोषारोपण भयो कि यहाँनिर लिडरहरूको नानी, क्योङको लिडरको नानी, थुमको लिडरको नानी मात्र आउँदैछ, अरू खास पढ्नु पाउने इन्टेलिजेन्ट नानीहरू चाहिँ मौका पाएको छैन भन्दाखेरि यो पालिदेखि हामीले सबैजना नानीहरूलाई जो जो क्लास 5मा एडमिसन हुन्छ, जो जो चाहिँ क्लास 5 पुगेको छ, उनीहरू जो जोलाई क्लास 5मा एडमिसन लिनु छ हाम्रो स्कुलमा, उहाँहरू आउनु सक्छ र त्यसरी नै अब आउनु सक्छ र जोइन गर्नु सक्छ भनेर हामीले सोचेको छौँ। र यसरी यस्तो कामहरू हामीले सेजुमबाट, सेजुम मार्फत गरिरहेको छौँ है। र यो अनि त्यसले गर्दाखेरि मलाई लाग्छ जति पनि हामीले काम गरेको छौँ त्यो सबै चाहिँ हाम्रो जाति सोचेर काम गरेको हो, होइन। अनि त्यसले गर्दाखेरि हामीले प्रोटेक्सन गर्नु, हाम्रो ल्याङ्ग्वेजलाई प्रोटेक्ट गर्नु, बाँचेर जाओस्, नहराओस्। हामीले धेरै प्रोसेसहरू थाल्यौँ, तर त्यो भनेको जस्तो इन्स्टिट्युसन नभएको कारणले गर्दाखेरि त्यो भनेको जस्तो भएको छैन। त्यसले गर्दाखेरि यही नानीहरूलाई चाहिँ लिएर चाहिँ हामीले प्रोटेक्ट गर्ने, कल्चर प्रोटेक्ट गर्ने, कल्चरबारे डिटेल कसैलाई याद छैन। एकदम जान्ने व्यक्तिहरू एक दुईजना हुनुहुन्छ, उहाँहरूलाई याद छ, तर टोटलमा के हुन्छ, मरौ परौमा के हुन्छ, बिहा बटुलमा के हुन्छ, यो जन्ममा के हुन्छ, त्यस्तो कुरोहरूदेखि लिएर कुन शब्दलाई कहाँ लाउनु पर्ने, यस्तो कुरोहरूमा धेरै कमजोरी आउँदै जाँदैछ। र त्यसले गर्दाखेरि यो स्कुलमा चाहिँ त्यस्तो कुरोहरू पनि सबै डिटेल सिकाएर उनीहरू हामीसँग 6 वर्ष बस्छ, 5देखि 12 पढ्दाखेरि 6 वर्ष बस्छ, त्यसमा परिपक्व हुन्छ।
र यो सोच राखेर चाहिँ हामीले काम गरिरहेको थियौँ।